हेलो गाइस, सेवारो नमस्कार। आज चाहिँ फेरि म बिहानै मेरो माइला दाजुको यो देखिएको माछा भौडीमा माछा मार्न आइपुगेको छु। जिउँदैछ माछाहरू। त काफी मौसम गर्मी पनि छ। बिहानको अहिले 9 पनि बजेको छैन, तर पनि घाम पनि धेरै लागेको छ। यस्तो घाममा पनि अब यो माछा भन्ने चिज चाहिँ नमारिकन चित्त नबुझ्दो रहेछ। किनकि अब सानोमा पनि स्कुल पठाएको बाबुआमाले स्कुल जाँदाखेरि किताबहरू कटुस घारीमा फ्याँकिराखेर खोलातिरै कुदेको बानी हो। त्यसले नै गर्दा साह्रै धेरै एजुकेसन शिक्षा पनि हासिल गर्न सकिएन। सब कसले गर्दा? यो माछाले गर्दा। अहिले यो बुढेसकालमा पनि माछाकै पछि लागिँदैछ। टाइम पास छ, राम्रो छ। जो माछाको उसमा मैले अहिले मेरो यो 50 एजको एक्सपिरियन्समा माछाको विषयमा गर्दाखेरि धेरै एउटा एक्सर्साइज पनि हुँदो रहेछ। दिनमा सुत्ने मौका पाइँदैन। दिमागी हालत, दिमाग पनि माछा कतिखेर बल्छीमा पर्छ हरेक कुरो। अनि आफू आफै तन्दुरुस्त बस्ने पनि एउटा माछाको बहाना हुँदो रहेछ। काफी राम्रो लाग्यो। भरे खानु पछाडिको स्वाद र त्यसको फाइदाको विषयमा त कुरै नगरौँ होइन, यो सबैलाई सर्वविदितै छ। त्यसो अब यो अहिले बिहानको माछा माराइ हो। अब भरे दिउँसो र बेलुका चाहिँ के गरिन्छ भन्ने कुरो यसलाई पहिले सकिहाल्छौँ, त्यसको पछाडि विचार गर्नेछौँ। तबसम्मको लागि ओके, बाई बाई, सेवारो।